दिउँसोको 3 बजे छ गाइस। म यहाँ दोचौरमा आइपुगेको छु है। सानो यहाँ बोर्डिङ रहेछ नानीहरूको। अब अन्तिम दिनको बिदाई रहेछ, छुट्टी हुन लागेको रहेछ। यहाँ मैले हेरिरहेको छु नानीहरू। यहाँबाट तलबाट पनि नानीहरू खेलिरहेछ। नानीहरू खेलिरहेछ। दिउँसो 3 बजीको टाइममा नानीहरू खेलिरहेछ। सर, यो बोर्डिङ स्कुलको नाम के पो राख्नु भएको छ सर तपाईँले?
जुगल हिमाल
जुगल हिमालयन
हिमाल जुगल
जुगल हिमाल बोर्डिङ स्कुलको नानीहरू अहिले छुट्टी भएर यहाँ तालिम लामबद्ध लागेर चाहिँ घर जान लागिरहेछ। यो एउटा सानो बोर्डिङ स्कुल, यो धेरै पहिलादेखिको बोर्डिङ स्कुल हो। हाम्रो सर धर्मराज गिरी सरले यहाँ चाहिँ फाउन्डर। यहाँ गाडी गइरहेको छ। यो गाडी चाहिँ सिधै मेलम्ची जान्छ है सर, यो काठमाडौँ गइरहेछ। अनि नानीहरू पानी खाइरहेछ बिचरा, तिर्खा लागेछ। आज शुक्रबार रहेछ, शुक्रबार। आज शुक्रबारको दिन यहाँ म मेलम्चीको एकदमै उच्च हाई अल्टिच्युडमा आइपुगेको छु। ठाउँको नाम चाहिँ दुवाचौर। एकदम हाइटमा छु मेलम्चीको चाहिँ। एकदम सुन्दर समय, सुन्दर ठाउँ छ। शीतल हावा चलिरहेछ, हावा सरर चलिरहेछ। नानीहरू लाइनमा बसिरहेछ। मिसहरूले चाहिँ लाइनमा राखिरहेछ नानीहरूलाई। हामी अहिले काठमाडौँ आइपुगेर थकित भएर चाहिँ अहिले हातखुट्टा धोएर कपडा सपडा पासपुस गरेर चाहिँ फ्रेस भएर बसिरहेको छु। आज शुक्रबारको दिन म मेलम्ची आइपुगेको छु गाइस। यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने यहाँको बासिन्दा, दुवाचौरको बासिन्दा कसैले दुवाचौर चिनेको ठाउँ, बसेको ठाउँ, तपाईँहरूले यो ठाउँलाई चिन्नुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला। यहाँ मिसहरूले गाइड गरिरहनु भएको छ। मिस सर पनि हुनुहुँदैछ एकजना। राम्रोसँगले 3 बजीको बिदा, आजको बिदाई, छुट्टी भएर अब घर जानु लागेको छ नानीहरू। हामीलाई पनि पहिला यसरी नै स्कुल पढेको याद आउँछ। हामीले नि यसरी मसिनो स्कुलमा पढेर एलकेजी, युकेजी, हाम्रो पालामा त एलकेजी, युकेजी थिए। सर तपाईँहरूको पालामा थियो कि छैन युकेजी? के छ?
एलकेजी।
नर्सरी थिएँ। नर्सरी चाहिँ थिएन हाम्रो पालामा, मेरो पालामा चाहिँ एलकेजी मात्रै थियो। त्यहाँबाट युकेजी, त्यहाँबाट मात्रै पास भएर वानमा जानुपर्ने। अनि बहुत जमानाको कुरोहरू। अहिले चाहिँ यो देख्दा चाहिँ मलाई नि कस्तो कस्तो लाग्छ है, बालकपनको जिन्दगी साह्रै रमाइलो। ल यहाँ अहिले चाहिँ दुवाचौरको एकदमै टप हाइटमा आएर बसेको छौँ। एकदम सुन्दर ठाउँ। यताबाट हेऱ्यो भने पारिपट्टि कति रमाइलो छ, गाउँै खेत मजाले। अहिले के सिजन रोपेछ सर? आलु के मकै छरिसक्यो है, मकै छरिसकेको रहेछ है।
मकै छ।
तल रुखहरूको हरियो बोटहरू देखिरहेछ। बारीमा चाहिँ मकै छरिसकेको छ। यता सुन्तलाको बोट, यहाँ पारी पनि ठुल्ठुलो अफिस जस्तो छ, कार्यालयहरूको हस्पिटल हो। यो ठुल्ठुलो बिल्डिङहरू छ नि सर, वडा कार्यालय, वडा कार्यालय।
त्यो वडा कार्यालय।
यो पारिपट्टिको डाँडा चाहिँ के पो सर गाउँ?
यो भनेको चाहिँ यो पारी गाउँ ज्यामिरे रातोमाटो हुन्छ।
खोला पारी? ए ज्यामिरे हो।
यो मेलम्ची 10 पर्छ, यो 9 पर्छ, यो माथि चाहिँ ढोका डाँडा।
अँ ज्यामिरे
माथि टपमा देख्ने गुफा डाँडा जलवायु सम्मेलन यहाँ कहिले पनि वर्षै साल हुन्छ।
गुफा डाँडा ए हो जलवा ए ल ज्यामिरे भनेको मैले सुनेको, तर म पुगेको छैन। यो डाँडाको टप चाहिँ गुफा डाँडा अरे, त्यहाँदेखि मुनिको चाहिँ देख्दै गरेको गाउँहरू चाहिँ ज्यामिरे भन्दो रहेछ। त्यो ज्यामिरेबाट पनि पहिला विद्यार्थीहरू आउँथ्यो मेलम्चीमा।
आउँछ अहिले नै आउँछ।
प्रगतिमा मैले पढाउँदाखेरि धेरै त्यो ज्यामिरेबाट विद्यार्थी आउँथ्यो हिँडेर, गाडी थिएन त्यतिखेर। अहिले त गाडी यहाँ तपाईँको घर सट्टै काटेर उँभै जाँदो रहेछ नि,
यहाँबाट 2 घन्टा उता।
2 घन्टा टाढो अझै उँभो जाने। यहाँ त कसरी मान्छे यसरी विकास हुन्छ, समय कतै छैन। हिजो अस्ति जस्तो लाग्छ यो पाखा हामी मेलम्चीबाट हिँडेर आउँथ्यौँ, अहिले रोड थिएन, अहिले गाडीहरू सबै बाइकहरू सबै कस्तो राम्रो सिस्टम। ल ल नानीहरू कुन क्लासको तिमी? क्लास 3 को लाइन हो, क्लास 3 को लाइन अरे। यो तिम्रो नाम के हो? सुषमा थापा। क्लास 2 हो, कुन क्लास 3 को हो? कति राम्रो छ। ल क्लास 3 को लाइन रहेछ, राम्रो खालको छ। जुपली हिमालय।
Okay. Good afternoon, school. Okay, all of you students, please be ready for the assembly. At first, all of you captains, arrange the line properly. And all of you students stand properly in a straight line. Your line must be straight, okay? Sushma, don't run your head. Okay, all of you students, are you ready for the assembly or not? No? Okay, if you are ready for the assembly, okay, let's start. Okay, cover up. Cover up, cover up.
Cover up. Up. Sudin. Side. Side, side, side. Cover up. Up, side, up, side, up, side, up. All of you wait. Make your both hands straight. Don't join your hands, okay? Up, up, up. Side. Up, side, up, side, angle. Up, side, up, side, up, side, up, side, up. Clap your hand.
तर पल्ट क्यामेरा राम्रो आइरहेछ।
All of you please clap your hands properly. Clap, clap, clap. Stop. Clap. Sonia. Sisi. Clap properly. Stop. Side, up, side, up, shoulder, up, side, up, side, shoulder, up, side, shoulder, up, side, And stop. Stand is attention. Stand is attention. Stand is attention. Stand is attention. Soothing. Stand is attention. Stand is attention. Stand is. Stand is attention. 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 Anuj. Stand is attention. Cover up. Up. Up, up, up. Side, up, side, up, side, up. Waist, up, waist, up, waist, shoulder, up, side, and stop.
Okay, school, all of you be ready for your prayer. All of you close your eyes. Close your eyes. Bow down your head. Join your hands. Okay, start.
Thank you, Mommy. Very much.
अगाडि जान्छु ल, हजुर अगाडि गइरहेको छु ल।
Very much. Community school. God bless you.
Okay, let's start from beginning, okay? Again, okay?
Thank you, Daddy. Thank you, Daddy. Thank you, Mommy. Thank you, Mommy. Very much. Very much. Very much. Very much. Forgiveness School. God bless you. Thank you, teacher. Thank you, teacher. Very much. Very much. For giving us knowledge. God bless you. Bye bye, teacher. Bye bye, teacher. Very much. Very much. We'll meet tomorrow. God bless you. Thank you.
Okay, school, once again, cover up, up, side, shoulder, up, side, up, side, shoulder, up, side, shoulder, waist, up, clap hands. All of you, please, students, clap your hands properly. Be active, okay?
Clap, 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 super clapping. Pasu.
Waist, up, side, and stop.
Okay, all of you students, I am going to share you some of the very important notification regarding your holiday. Okay, this week you have 2 days holiday. Understood? As you know, tomorrow is Saturday. Saturday, there is always, you have public holiday, yes. On Saturday, you should not come to school. Yes, and on Sunday also you have holiday because on Sunday you have Mother's Day, yes. So that's why your school will be closed on Sunday as well, okay? Is that clear? Okay, again I'm repeating the same information that your school will be closed for 2 days, Saturday and Sunday, okay? On Sunday, what do you have? Mother's Day, yes.
Mother's Day.
Okay, so that's why your school will be closed on that day too. Is that clear, senior class, junior class? Did you understand? Oh, okay. About and from Monday, you have to come your school, okay? And please, students, all of you inform your friends too, okay? Tell them to go to school because half of the books we have already distributed. Yes, but some of your friends, they are not in your class. I mean, they are absent. And please inform your friends too, okay? Advise them that your friends, they have to come to school every day. Understood or not? Okay. Okay, school once again. Cover up.
Cover up. Up. Up, up, up.
All of you make your hand straight and stretch your hand properly. Side, up, side. Ajit, are you sleeping there? Huh? Should I bring bed? Hindu?
Side, side.
Up, side, soldier, up, side, soldier, up, side, and so on. Nowadays, you students, you are being very sluggish, okay? Don't be that type of student. That is not good. You should be always active. Up, side, soldier, up, side, soldier, I'll be side, and so on. Stand is attention.
Stand is attention. Stand is attention. Stand is attention. Okay, now all of you be ready for march past. March past. Hey. Up. Ajit.
ल गाइस, नानीहरू पनि बिदा भइसक्यो छुट्टी भएर। यो बोर्डिङ स्कुलको विषयमा एक दुई शब्द भनिदिनुहोस्। तपाईँ फाउन्डर हुनुहुन्छ है सर? कहिले बनियो, कुन साल, कति वर्ष भयो, तपाईँले एक दुई शब्द भनिदिनुहोस् न।
यो स्कुल चलेको त भयो सर, धेरै वर्ष भइसक्यो त। यो मैले यो स्कुलै खोलेको चाहिँ 56 सालमा, मैले आफूले चलाएको चाहिँ 63 सालदेखि।
सर
योभन्दा अगाडि पहिले त्यो अर्कोले चलाउँथ्यो, अर्कोले चलाएपछि त्यो द्वन्द्वकाल सुरु भयो, द्वन्द्वकालमा बन्द भयो। अनि त्यो बन्द भएपछि अनि त्यहाँबाट पछि त्यो
यो बोर्डिङ कम्पा गए पछाडि हो कि अगाडिको अगाडिदेखि थियो बोर्डिङ?
अगाडि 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 56 सालमा, 2056 सालमा ओपनिङ भएको।
हजुर।
अनि यो चाहिँ अर्कैले चलाउनु हुनुहुन्थ्यो केशव सुवेदी भन्नेले।
ए
अनि त्यो पछि उहाँले चाहिँ
ठिकै छ। ल
बित्नुभयो, बितेपछि मैले चलाएको पछि
ल सरले बोर्डिङको विषयमा पनि भनिसक्नुभयो जानकारी। यो दुवाचरको बासिन्दाहरू जसले हेर्दै हुनुहुन्छ यो च्यानल है, कमेन्ट गरिदिनु होला कसैले चिन्नु भएको छ भने, कसै दुवाचरको बासिन्दाहरूले। धन्यवाद। कति मिनटको भएछ यो? 22 मिनटको मात्रै हुँदैछ। अनि शिक्षक चाहिँ कतिजना छ सर अहिले तपाईँको बोर्डिङ स्कुलमा? कतिजना भन्नुभयो?
8जना टिचर, एकजना बेबी केयर
8। ए 8जना शिक्षक राख्नु भएको रहेछ, एकजना चाहिँ बेबी केयर है, डे केयर। ल जम्मा जम्मी 9जना। ल कापी कलम पनि लिएर त्यहाँनिर अब अफिस कार्यालयमा भित्र राख्दै गइरहेको छ, राखिरहेको छ। भाइलाई के भन्नु छ भाइ? के भन्नु छ भनिदिनु नि। यो बोर्डिङ होइन, बोर्डिङको नभने पनि होइन, दुवाचरको विषय। भाइ यहीँको बासिन्दा हो कि कहाँको भाइ? मेलम्ची घर चाहिँ रौतहट। रौतहट भने त उता सिरा सप्तरीतिर होइन? ओहो, बसोबासो मेलम्ची। ए ल ठिकै छ, धन्यवाद। भाइको शुभ नाम? मुकेश। के भन्नु मुकेश के भन्नु? वकिल। ए यता भाइको चाहिँ, भाइको शुभ नाम? आशिष। के हो लास्ट नेम? आशिष सेङदेन। ए यहीँ हो कि घर कि अन्त मेलम्चीमै? ए ए ए ल ठिकै, धन्यवाद। ल गाइस, उतापट्टि हेऱ्यो भने हामीले ठुलो गाउँ देखिन्छ। अब यो गाउँको नाम चाहिँ होइन के पो भन्यो, टिपेनी के भन्यो होइन, बिर्सेँ।
ज्यामेरी।
ए ज्यामिरे, ज्यामिरे, ज्यामिरको नाम विशेष रहेछ, ज्यामिरे, ज्यामिरे। साह्रो रमाइलो गाउँ छ। अनि यता तल पछाडि पनि राम्रो गाउँ, जीवन गाउँको जीवनशैली साह्रै रमाइलो छ। ल नानीहरू सबै गइसकेको छ। ल आजको भिडियो लगभग हाम्रो च्यानलमा 25 मिनटको हुनु लागिसकेको छ। ल guys, thank you for watching my video. Hope you enjoy. Don't forget to subscribe and share and comment. Thank you, bye.
त्यो
औँसीलाई।
ल ल उसले अब के कति उठा, मैले त यहाँ कसैलाई भनेको छैन। ल
ल गाइस, आज बिहानको समयमा दुवाचरको मेन सडकमा म उभिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला।
ल
यहाँदेखि हामी यो गाडी चाहिँ काठमाडौँदेखि अहिले बिहान आइपुगेको, यसले दुवाचरमा काठमाडौँदेखि बिहान आइपुगेको। ल सर, यो काठमाडौँदेखि आइपुगेको गाडी है सर, यो काठमाडौँदेखि। यहाँ चाहिँ मुख्य सडकमा छ है सर। यहाँ हाम्रो सर हुनुहुन्छ, रामशरण सर। हजुरको घरमा म हिजो बास बसेको थिएँ है सर।
हजुर,
अनि अब यहाँदेखि हामी कता जान्छौँ?
हामी यहाँदेखि अब त्यता वडा कार्यालय
ल जाउँ त, एकछिन छोटो यात्रा गरौँ। यहाँ यो सडक ठ्याक्कै काठमाडौँ मेलम्ची जोडिन्छ, त्यहाँदेखि काठमाडौँ है।
पहिले यो 2025 होइन 2015तिर त यो सडक त्यति बनिसकेको थिएन, एकदमै ट्रक ट्याक्सी त आउँथेन, ठुलो टिप्परहरूमा चल्थ्यो। यहाँ पसल रहेछ दुईवटा पसल, स्टेसनरी बुक स्टेसनरी यहाँ रहेछ नि त। ल यता दायाँपट्टि हेऱ्यौँ भने खेतहरू, खेतबारी कति रमाइलो देख्छ है, साह्रो मजाको। यो मकैको सिजन हो सायद
हजुर,
मकैको सिजन। ल ल हेर्नुहोस् मकैको सिजन। यहाँ तल कति रमाइलो ठाउँ छ, मजाको जग्गा, खेतबारी धेरै रमाइलो छ यहाँनिर। ल अहिले हामी यो चाहिँ यहाँ चाहिँ बाटो सडक जोडिएको छ। यो कता जाने बाटो हो, यो कता जाने बाटो छ भन्नु।
यता मेलम्ची जाने, यता वडा कार्यालय जाने,
यो सिधै उँधो गयो भने चाहिँ हामी मेलम्ची बजार पुगिन्छ। ल यहाँबाट हामी सधैँ अफिस कार्यालयतिर जाने बाटो। ल यहाँदेखि उँधो गयो भने चाहिँ यो बाटो पनि तल गाउँतिर भनेपछि यो बाटो तल उँधै झर्छ है, पाखा तल खेदैमा पुग्छ खोलाको त्यो खोला पुगेर पनि त्यता मेलम्ची जाने बाटो छ त।
गाउँ यो तल गाउँतिर जाने बाटो हुँदै तल पुगेर पनि त्यताबाट पनि मेलम्ची जाने बाटो
यो गोरेटो तपाईँको, हामीले नेपालीमा चाहिँ शुद्ध भाषामा भन्दा गोरेटो है, गोरेटो। ल हामी अहिले चाहिँ दुवाचौरको मुख्य सडकबाट छुट्टिएर यता वडा कार्यालय लागिरहेछौँ। दुवाचौरको वडा कार्यालय छ
हजुर। पहिला चाहिँ दुवाचौर गाविस थियो, अहिले चाहिँ मेलम्ची नगरपालिका 7।
आज। यो मेलम्ची नगरपालिका गाडी सुकेर के हो दुवाचौर। ल
म यहाँ मन्दिरसम्म
यहाँबाट चाहिँ यता जानु उकालो यहाँदेखि यता।
जाने होला।
ल यो बाटो चाहिँ हामी वडा कार्यालयतिर तर्फ लागिरहेको छौँ गाइस। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँको बासिन्दाहरू छ भने चाहिँ तपाईँले कसैले हेर्दै हुनुहुन्छ भने सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु नभुल्नु होला। हाम्रो भिडियो कस्तो लाग्छ? यहाँ हाम्रो सर रामशरण सरले चाहिँ मलाई साथ दिइरहेको छ, यहाँको विभिन्न मुख्य मुख्य विशेष कुरोहरूको चाहिँ जानकारी दिँदै हुनुहुन्छ। ल धेरै डाँडामा आइपुग्यौँ हामी, साह्रै रमाइलो ठाउँ। आज शनिबार होइन सर? कसो हो, के बार हो आज? शनिबारको दिन बिहानै म यो दुवाचौरको वडा कार्यालयतिर लागिरहेको छु गाइस। तपाईँहरूले हेर्नुहोस्, दुवाचौरको बासिन्दाहरू हुनुहुन्छ भने hope you enjoy watching यो ब्युटिफुल प्लेस। ल स्वागतम, यहाँनिर चाहिँ स्वागतम। हाम्रो भिडियो चाहिँ अब सेटिङ भएको छ छैन राम्रोसँगले चेक।
यो वडा कार्यालय भवन।
यो चाहिँ वडा कार्यालय भवन, वडा कार्यालय, ल वडा कार्यालय भवन, ल तपाईँको वडा कार्यालय भवन। 5 मिनट भइसकेको छ। हामी त्यहाँबाट तपाईँको घरबाट हिँडेको यहाँ 5 मिनटमा आइपुग्नेछ। ल म 10 मिनटको टाइम दिएको, 5 मिनट यहाँ आइपुगेछ। साह्रै मजाको भवन बनाएको छ है। पहिला म आउँदा थिएन, 10 वर्ष अगाडि म आएको नि 2015मा,
यो बनाएको त कति भर्खर 2 वर्ष पो भयो।
2 वर्ष भयो। ल ल दुवाचौरको यहाँ खानेपानी ट्याङ्की, खानेपानी ट्याङ्की।
खानेपानी ट्याङ्की
यो पानी चाहिँ कति कति लिटर चाहिँ छ होला यसो क्यापेसिटी यसको छ?
1 लाख।
1 लाख। आम्मै सानो छैन नि त हौ। म डोनाल्ड ट्रम्पको दरबार जस्तै रहेछ त एउटा। यो पनि युएसएडले नै सहयोग गरेको हो कि हौ सर? युएसएडले यता केही यसको व्यवस्था मिलाएन यतापट्टि?
हाम्रो जिल्ला बृहत खानेपानी योजनाबाट हो।
जिल्लाबाट स्वीकृति भएको यो चाहिँ सहयोग सिन्धुपाल्चोकबाट बजेट छुट्याएर यहाँ आइसम्म आइपुग्यो यति। ल हामी ठुलो चौरमा आइपुग्यो, डाँडामा।
यो चाहिँ हाम्रो गोलमेश्वर महादेव मन्दिर भन्छ यहाँको।
यहाँ चाहिँ मन्दिर, तपाईँहरू यहाँनिर पूजा गर्नुहुन्छ यहाँनिर।
हजुर, अब यहाँबाट जानु, यता गाउँ देखिन्छ तलतिर पनि।
अलिकति जाउँ। यता चाहिँ गाउँ, यता एउटा शालिग रहेछ त, यहाँनिर शालिग पनि देखियो त।
यो हाम्रो
यसको विशेष के हो त्यो?
यो शालिग भनेको चाहिँ यो हाम्रो चित्रप्रसाद सुवेदी भन्ने चाहिँ यहाँको बासिन्दा हुनुहुन्थ्यो। उहाँ चाहिँ काठमाडौँ गएर बस्नुभयो। अहिले चाहिँ उहाँको स्वर्गारोहण भइसक्यो। उहाँ चाहिँ नेपाल कर्मकाण्ड महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
नेपाल कर्मकाण्डको महासङ्घको अध्यक्ष मुख्य व्यक्ति रहेछ नि त है।
हजुर हजुर,
ल यहाँ ठाउँमा आइपुग्यो। यो चाहिँ के हो सर? यो एउटा सानो घर छ, पार्टी पौवा जस्तो चाहिँ, यो के भन्छ?
यो चाहिँ यहाँ मन्दिरको लागि यो बनाएको
ए यहाँको भोज के के पार्टीहरू भनेको गाउने यहाँनिर तपाईँको
भजन कीर्तन गर्ने ठाउँ। अब यो अधुरै छ, बनाउनु बाँकी नै छ
गाउँ समितिको, गाउँको समितिबाट मिलेर ल समुदायको।
समुदायको।
यहाँदेखि उँधो हेऱ्यो भने चाहिँ मकै, ल हेर्नुहोस् त मकै उम्रिँदो रहेछ। यो मकै उम्रिने बेलामा चाहिँ म आइपुगेको छु गाइस, तपाईँहरूले हेर्नुहोस्। यो पाटा चाहिँ के नाम भनिन्छ? हामी कहाँ आयो?
यतापट्टि त्यो गाउँ ठुलो चौर भन्छ, त्यसलाई ठुलो चौर भन्छ।
घरै घर रहेछ नि त गाउँ ठुलो, ठुलो दुवा चौर। यता तपाईँहरू बसेको चाहिँ
यता हामी बसेको ठाउँलाई पोखरे भन्छ। यतापट्टि देखेको ठाउँ सुनखानी।
पोखरी त,
यहाँ रुखहरूले छेकिरहेको
सुनखानी उता। ल तपाईँहरू सुनखानीको बासिन्दा, पोखरी चौरको बासिन्दा। यताको चाहिँ ठुलो ठुलो चौर, ठुलो के चौर हो यो, दुवा चौरको ठुलो गाउँको बासिन्दाहरू छ भने
ठुलो चौर, ठुलो चौर। यता ठुला चौर, यता तल यता डाँडाखोर, यता सेल्ले भन्छ।
ल म चाहिँ यहाँ तपाईँहरूको यो गाउँको अलिकति माथि टापुमा आएर भिडियो छायाङ्कन गरिरहेको छु, अवलोकन गरिरहेको छु।
सेल्लेपट्टि अब यहाँनिर सेल्लेतिरको गाउँ चाहिँ रुखहरूले छेक्छ, देखिँदैन। ओ यहाँ तल यहाँको
अनि यताको गाउँको नाम पनि भनिदिनुपर्छ। ऊ सेले एनसिएलको टावर यहाँबाट देखिन्छ।
यतापट्टि सेल्ले, त्यो यहाँ देखिरहेको चाहिँ एनसेलको टावर हो।
ल सर, हामी सरले जानकारी दिँदै हुनुहुन्छ अब हजुरको गाउँघरको। ल यहाँ शालिगको पनि अघि नै हामीले जानकारी दिइसकेका छौँ होइन। भिडियो पो कस्तो हुँदैछ थाहा छैन हौ, अब हेर्नु बाँकी छ। यताबाट ओह्रालो जाउँ कि यताबाट निस्किन्छ यता,
हजुर, कहाँ कता जाने हो?
अब झरौँ होइन ब्याक
अब यताबाट यता यता
यताबाट।
यता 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 माथि पोखरी गाउँ देखिन्छ, यता पाल्चोक देखिन्छ।
ए यहाँभित्रबाट चाहिँ जङ्गलबाट जानुपर्ने, यहाँभित्रैबाट जानुपर्ने।
हजुर, त्यो पर डिलमा जानु सके उता हाम्रो घरहरू सबै देखिन्छ। यहाँ अलिकति पानी चढिन्छ।
ए ल यो जङ्गलबाट आएँ म। ल यहाँनिर ल यो डिलमा आएर चाहिँ यहाँ दवा चौरको चाहिँ छायाङ्कन गर्दैछौँ। ल ल तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। यहाँबाट देखिँदैछ दुवा चौर। यो हामी बसेको ठाउँ चाहिँ, म बसेको ठाउँ चाहिँ यता देख्दो रहेछ। यहाँदेखि सिधै यो रोड चाहिँ गयो भने हाम्रो रामशरण गिरीको चाहिँ गाउँ छ, त्यहाँ स्कुल छ, बोर्डिङ स्कुल। त्यहाँदेखि उँभो गयो भने चाहिँ बजारहरू छ मसिनो, त्यहाँ चाहिँ म पुग्नु सकेको छुइनँ अहिलेसम्म। हिजो बेलुका आएको, अब म 10 बजी बिहान अब फर्किहाल्छु यो गाडीमा। आज चाहिँ म यो दुवा चौरको भिडियोहरू सबै गरिसकेर ल यहाँ चाहिँ यो माथिको चाहिँ हाइटमा आइपुगेको छु। ल कस्तो मजाको दुवा चौरको हाइटमा आएर यति हाइटमा रहेछ। ल ल हेर्नुहोस् यता उँधोको चाहिँ गाउँ बस्तीहरू यस्तो रमाइलो ठाउँ छैन। यस्तोमा पनि मानिसहरूले विभिन्न दुःख है कष्ट गरेर बाध्यता परेर जीवन आर्जन गरिरहेछ। त्यो पाखा पाखामा खेतीपाती उब्जनी गरेर। यहाँ चाहिँ यो चाहिँ ऐँसेलुको रुख रहेछ हौ, यो चाहिँ ऐँसेलुको रुख रहेछ। यहाँदेखि यता भयो भने चाहिँ गलियो, हिँड्नु पनि नसकिने रहेछ, सानो टापु रहेछ यहाँ चाहिँ भिडियो गर्न। मम्मी ओह्रालो, यहाँबाट ओह्रालो लाग्नुपर्छ ल, यो बाटो जान्छै जाँदैन हौ। ल सानो गोरेटो बाटो रहेछ। अघिको यो कार्यालयमा म फेरि यो कार्यालयतिर पछि ब्याक हुन्छु म। यतिमा गएर घाम चढिगयो। सर, जनक सर, जनक सर होइन, ऊ रामशरण सर, ल म यहाँ आइपुगेँ तल तपाईँको वडा कार्यालयमा, यहाँ चाँडै उपस्थित हुनुहोस् ल। उफ, नसकिन चाहिँ अब चाहिँ अहिलेसम्म कति मिनटको भिडियो छ? 11-12 मिनट हुँदैछ। ल हो, ल सरले घन्टी पनि बजाउनु भयो मजाले, म पो तर्सेँ त हौ। हो, कता चाहिँ जानुपर्ने, सानो घन्टी बजायो नि त हौ। ल सरले देवी देवताको पनि पूजा गरेर घन्टी तर्छ, घन्टी लायो, म पो तर्सेँ त हौ। हेत्तेरिका, गाह्रो छ, गाह्रो छ गाउँ बस्तीमा नि आएर बस्नु। घन्टीले त सानो सानो घन्टी हान्यो नि त, बजायो नि त सरले। हामी यहाँ आइपुग्यो। यहाँ त अघि हामी पसेको पसेनौँ, यता पस्यो नि। यहाँ पनि सानो भवन रहेछ, यहाँ पनि के को भवन हो यो? ए झन्डाहरू छ त, लामाको झन्डा हो हुनु चाहिँ, बुद्धिस्टको होला, बुद्धिस्टको मन्दिर रहेछ यहाँ। गुम्बा पनि होइन फेरि यो झन्डा चाहिँ ठुलो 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 छ। हाम्रो व्हाइट हाउसको भन्दा ठुल्ठुलो राखेको छ त झन्डा त। वासिङटन डिसीको झन्डा पनि लामो लामो छ त। अनि नै सानो पार्टी छ, सायद समितिको भवन होला। है ल अब हामी यहाँबाट घर लागिँदैछ घाँटी चोकेर। आज म 17 तारिक काठमाडौँ आइपुगेको न्यासभेल टेनेसीबाट। 17 तारिक 15बाट घर छोडेको, 15 तारिक म बिहान एयरपोर्ट न्यासभेलबाट उडेको, 17 तारिक काठमाडौँ 10 बजी ल्यान्ड भएको। आज शनिबार म आइपुगेको छु। आज शनिबार चाहिँ दोचोर मेलम्ची बजारदेखि धेरै हाइटमा आएर चाहिँ बसेको छु यो गाउँमा। बजारदेखि धेरै टाढोमा आएर बसेको छु। बजारमा पनि साह्रै गर्मी भएर उकालो लाग्यो गाउँतिर। खोला खोजेको, खोला त तलै मेलम्चीमै झर्नु पर्ला जस्तो छैन। ल सर सक्नुभयो? सक्नुभयो? झरौँ अब यतैबाट। 15 मिनट हुन लाग्यो।
यो सुनखानी गाउँ,
सुनखानी गाउँ भनेपछि तपाईँ परै?
यो तल छ देखिया गाउँ
ए यो गाउँ चाहिँ सुनखानी। ए अघि त मैले फेरि तपाईँको दुवाचौरको यो पर देखेको छ ठुलो दुवाचौर के भन्दै हुनुहुन्थ्यो होइन?
ठुलो
ठुलो चौर, यो चाहिँ सुनखानी।
सुनखानी।
तपाईँहरूको गाउँ सबै सुनखानी नै पऱ्यो तपाईँको घरहरू?
हाम्रो होइन, हाम्रो यता चाहिँ फेरि पोखरे माथितिर चाहिँ
ए पोखरे भन्ज्याङ।
यो माथितिर पोखरे भन्ज्याङ झोला।
ए तपाईँको चाहिँ पोखरे भन्ज्याङ पऱ्यो, यहीँबाट छुट्यो है। यो चाहिँ सुनखानी गाउँ।
हजुर,
यहाँ चाहिँ प्रायः के थरीको मानिसहरू छ यहाँ बाइक घलेहरू?
सबै तामाङ समुदाय।
ए तामाङ बेसी, तामाङ समुदायको बेसी। त्यही भएर यो झन्डा त धेरै ठुल्ठुलो लगाएको छ है। अह व्हाइट हाउस डिसीको भन्दा धेरै ठुल्ठुलो देख्छु त झन्डा, यो मङको लामाको झन्डा। ल जाउँछ। ए यो सुनखानी भनेपछि सबै तामाङ।
यो त पारिदेखि केउरानी, यो पहिला चाहिँ दुवाचौर गाल्छी हो, अहिले चाहिँ मेलम्ची नगरपालिका 8 भयो, नगरपालिका दुईवटा वडा भएको।
ए के यो केउरानी, केउरानीमा पनि पहिला एकपल्ट त पुगेको थिएँ त मैले त्यहाँ।
त्यो घलेले काम गरेर त्यहीसम्म ठाउँमा देखेको ठाउँमा,
ए घलेले काम गरेको त्यो साइडपट्टि है केउरानी।
त्यहीसम्म देखेको ठाउँमा।
केउरानी बोर्डिङमा घले पनि मान्छे त ज्यात्रो हो नि, नपुगेको ठाउँ त कहीँ छैन है। घलेले खाइदियो नि नेपाल त, खाएर चाहिँ गइसक्यो। क्युरेनीमा पनि गएर बसोबास गऱ्यो, परिवार दह्रो खायो।
केउरानी त कति 2 वर्ष जस्तो बस्यो होला।
ल ए ल ल हामी कताबाट छ? ल झर्नु सर। ए घलेको पो याद आयो त मलाई, घले सरको। घले सरले यो भिडियो हेर्दै हुनुहुन्छ भने म क्युरेनीको दृश्य देखाउँदैछु, तर अलिक तुवालो लागेको रहेछ।
घले सर भनेको चाहिँ हाम्रो गाउँले छिमेकी भाइ हो। अनि उसको नाम चाहिँ मणिकुमार हो खास गरी त घले यता आएपछि घले घले भन्दछ, घले घले सर भन्दछ। ए घले सरले क्युरेन पनि खायो, मान्छे ज्यात्रो है सर। ल नेपाल चाहिँ खाएछ घलेले। ल योबाट चाहिँ अब हामी ब्याक हुँदैछौँ। तर क्युरेन चाहिँ अँध्यारो देख्यो नि तुवालोले है बिहान। क्युरेनी बजार हामी अब चाहिँ घरतिर फर्किँदैछौँ। हजुर यहाँबाट हामी सिधै घरतिर जाउँ होला कि कसो गर्नु सर?
हुन्छ
कि अलिक परतिरसम्म बजारसम्म जाउँ त, ब्यागले थाम्छ कि बजारबाट सट्टै फर्क्यौँ न अलि मासतिर केसम्म।
हुन्छ हुन्छ
अब फेरि फेरि अब मौका पाइँदैन, आएको बेला सट्टै। 10 बजी गाडी आउँछ है सर?
हजुर।
कति 7 बज्दैछ, 7 8 टाइम छ।
ठिक छ, त्यहाँ गएर 25 मिनटमा पुर्यौँ।
7।
त्यो पछि फर्केर अनि
यो एउटा अन्तिम भिडियो बनाउने यहाँको। यो खाना त म खान सक्दिनँ सर, बिहान चाहिँ म तातो पानी खान्छु न।
खानासाना खाएर अनि फर्किन्छ। अब खाने 10 बज्दा खान्छ अनि जति रहेछ त्यति
होइन नि, बरु म त अलिक ढिलो खाना खाने कि, बरु बिस्तारै उँधो गएर खान्छु, यहाँ त सक्दिनँ केही खान सक्दिनँ। बेलुका जति खाएँ नि सर मजाले खाने, साह्रो मजाले खाने भन्नु नि, मजाले खाना खायो, सबै सुत्यो। गलेर गलेर होला कि म काठमाडौँमा बस्नु नसकेको सर। आमा, गर्मीले यता गर्नु हुँदैन, खाना रुच्दैन, खाना रुचेपछि फेरि हो पेट त अनि बसिसक्यो त, ख्याप्पै सास फेर्नु गाह्रो भइसक्यो।
तपाईँ बेलुकाखेरि चाहिँ झर्नु भएन नि त, दिउँसो त घाम हुन्छ नि त सर।
हो कि कहाँ उहाँ गएर चाहिँ उहाँ त्यो सल्लाह गरेर अब त्यहाँ बस्ने सल्लाह, त्यहाँ अलिक भिडियो पनि बनाउनु पऱ्यो नि त मैले। बेलुका सर फ्रेस भएर अन्त सुत्त भएपछि त्यो विष्णुलाई पनि भेट्नु छ कि बनाएको नि। अब अस्ति म आउँदा निस्किन्छु नि त भनेको त्यत्रो गफ गरेको, त्यो जाँदा सट्टै मानिस त त्यसको त अब त्यसको ऊ त्यति भएन नि त, मात्रै भएन नि त। यो गाडी पनि हामीले यहाँनिर आइपुगेको छ गाडी, यो गाडी पनि तयार भएको छ। ल दसवटा गाडीसम्म आइसक्यो हामी साह्रै नपऱ्यो। रामचरणको गाडी यहाँ सबै यात्रीहरू गाडी पर्खेको होला। ल हाम्रो गाउँले जीवनशैली रमाइलो छ। गाडी पर्खेको जस्तो दिदीहरूले किन्दैछ खाना खाँदैछ।
हाँ? त्यो बेला सिधै होइन?
त्यो खसी काट्ने हो क्या? त्यो खसी काट्नु लाग्यो। खसी भयङ्कर बिक्री हुन्छ है यहाँ। खसीको मासुले बेसी त्यो डायबिटिस हुन्छ भन्छ नि। ल नमस्ते हजुर, नमस्ते नमस्ते।
राम्रो।
पुगेर त्यहाँको छायाङ्कन गरिवरी तपाईँको गाउँघरको जीवनशैली।
कहाँ? ल ठिक छ हजुर, ल ल फेरि फेरि आउनुहोस् है।
ल रमाइलो लाग्यो। फेरि हुन्छ, धन्यवाद, हुन्छ हुन्छ ल ल।
है हामीलाई एक बिस सोधिदियो नट त ल।
साथी चाहिन्छ के लहरी तिमी त्यहाँ?
ल ल, ऊ त्यहाँ म त त्यो मोहनलाल भन्ने पनि बेच्ने भन्थ्यो, अनि साथीभाइ लु भन्न आँटेको। लु लु, त्यसो भए।
त्यहाँ पानी बसालेको छ अहिले, साथ ताला आएपछि म बोलाउँछु।
हेलो भाइ, के छ खबर? Good morning. यो घाम यसरी चर्किनु थालिहाल्छ नि, ट्याम्मै हान्छ। मलाई घाम फेरि सहनै नसक्ने भयो है। पहिला पहिला त अलिक बानी थियो, हुन त गर्मी नै बसेको म पनि। तरतिर पहिला त बस्थेँ नि लेटाङतिर बस्दा कस्तो घाममा त्यो बोर्डिङ स्कुल पढेँ होइन, सिधै जाउँ कि त गरम भएर आएर यस्तो बसौँ कति मिनट भयो।
हुन्छ।
यहाँ बोर्डिङ स्कुलतिर आएर हिँडिरहेको छु। यो हिजो तपाईँले किनेको, अब यो त्यहाँ मैले किनेको, अब त्यो तपाईँले किनेको, यस्तो भयो भने मजाको भयो ठिकै। जाडोमा चाहिँ ठ्याक्कै तातो भने टाइट, अलिक प्रिक्ली छ भने पेट चाहिँ अलिक देखिन्छ, अलिक ठिक छ होला त्यसो। हामी अब बोर्डिङ स्कुलबाट चाहिँ ठ्याक्कै बजारतर्फ लागिँदैछ होइन सर। हामी बोर्डिङ स्कुलदेखि यहाँ सानो पसल रहेछ, के पसल, चिया पसल रहेछ।
यो पछि कति मिनट भयो? 21-22 मिनट भएछ है। 21-22। यहाँ सानो दचौर मेडिकल हल छ, क्लिनिक पसल, सानो पसल। 22, 23, 24, 25, 26, 27, त्यहाँ 5 मिनटमा घुमेर आउनु। यता ब्याक हुँदा 28, 29, 30 ठिकै हुन्छ आधी घन्टाको। ल गाइस, हामी बिहानै यहाँ दचौर बोर्डिङदेखि यता चाहिँ फेरि यो नयाँ बजार पोखरे भन्ज्याङ बजार भन्छ होइन सर, पोखरे भन्ज्याङ बजारतिर लागिरहेछौँ। सानो बजार छ यहाँ, गाउँघरको बजार हो। ल नानी यहाँ लिएर हिँडाइरहेछ, यिनीहरू सिकाउँदैछ बिचरा आमा दिदीभाइहरूले।
बिस्तारै होइन, बिस्तारै कहाँ दौडा त?
स्पिड भयो, अलिक स्पिड भयो, नानीलाई बढी भयो, बिस्तारै हिँड्नुपर्छ। नानीको स्पिड बढी, ठुलोको स्पिडमा हिँड्नु सक्दैन। ल सर जानकारी दिनुहोस् है यो बजारहरू।
यता फलफुल पसल छ।
यहाँ फालफुल पसल यहीँ होला तपाईँहरू, फालफुल पसल सब्जी खाने फालफुल पसल। ल राम्रो पसल रहेछ यहाँ, सानो भए पनि च्याप्टै परेको गाउँघरको पसल। बल्ल बल्ल देवाचौर आइपुग्यो। उठ्नु बित्तिकै भिडियो गरिँदैछ बिहानै। तपाईँहरूले यो गाउँको बासिन्दाहरू कसैले हेर्दै हुनुहुन्छ भने सल्लाह सुझाव दिनु होला। तपाईँहरूको गाउँ घर एकदम रमाइलो छ, कमेन्ट गर्न नबिर्सिनु होला। यहाँनिर यहाँ पसलहरू छ सानो चिसो तातो खाने पसलहरू छ है गाइस। यहाँ देवाचौरको कता गयौँ हामी? हजुर यहाँ पनि पसलहरू छ।
यो स्कुल मावि।
ल दाउरा हेर्नु त कस्तो मजाले राखेको है सर। कति मिलाएर कति मेहनती होटलको लागि होला। यता पनि
त्यो चाहिँ हाम्रो मावि
मावि स्कुल, यहाँ बाइक र गाडी यहाँ एकैचोटि आइपुग्यो। देखादेख हुन्छ कि त, ठ्याङ्गै हान्छ है परिवार छ उता हेर्दाखेरि। ल मावि दोचरको माध्यमिक विद्यालय, यहाँबाट गाडीहरू छ, गाडी गइरहेछ दोचरको। ल श्री बाल घाँटी दुखेर के भयो के छ, Shri Bal Sudhar secondary school, Shri Bal Sudhar secondary school. यो नेपाली पढ्नु पनि मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो लागिसक्यो।
श्री बाल सुधार माध्यमिक विद्यालय।
ए माध्यमिक विद्यालय, ए अब नेपाली पढ्नु पनि अब यो बुढाबुढी प्रौढ शिक्षा पढेर आएको जस्तो भइरहेको छ म त। ए सर ल यता भनिदिनुहोस्,
यता यो माथितिर सबै हाम्रो पोखरे गाउँ भन्ने हो।
यो पोखरी गाउँ यहाँदेखि
त्यो माथि ठुलो रुख देख्ने ठाउँमा त्यहाँ
त्यो ठुलो पिपलको बोट जस्तो छ है, सल्लाहको बोट।
सल्लाहको बोट हो। यहाँतिर चाहिँ अब
ल सल्लाहको बोट ठाउँसम्म चाहिँ हामी छायाङ्कन गरियो, दृश्य हेरियो।
माघे सङ्क्रान्तिको मेला लाग्छ त्यहाँ।
यहाँ कोही बासिन्दाहरू हुनुहुन्छ भने यो च्यानल हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू अवश्य भिडियो हेर्नुहुन्छ, सरले यो सेयर गर्नुहुन्छ पछाडि। सल्लाह सुझाव दिनु होला। यो भर्खर यो फर्स्ट टाइम मैले यो क्यामेरा लिएर यहाँ भिडियो गर्दैछु। ल सर हामी जाउँ ल, फर्कौँ ल, अब यति नै यहाँबाट जाउँ। अनि हामी अब यहाँबाट घर लाग्दैछु। यो अन्तिम भिडियो अब दुवाचौरको चाहिँ। अब गर्मी लाग्यो, घाम चढ्यो, मजाले घाम लागेछ। 25-26 मिनट भएछ, 26, 27, 28, 29, 30। म यहाँसम्म ल आधी घन्टा हुन आँट्यो। बाल सुधार माध्यमिक विद्यालय अहिले पो आएको भन्नु पनि, अब त नेपाली पढ्नु पनि एसएलसी गरेको भन्नु पनि अप्ठ्यारो, अझै मर्दो भइसक्यो त।
नेपालीमा पुरा अकमकिँदै रिडिङ गर्दा त नि प्रौढ शिक्षा पढे जस्तो रिडिङ गरिँदैछ नेपाली। हिजो राति हामी आएर कहाँ हो चप्पल किनेको पसल यहाँ हो।
हजुर के छ त?
बाख्राको दार्जिलिङ जाँदैछ ल। यो गाडी काठमाडौँ जाँदैछ होइन त, मेलाम्चीसम्म होला, त्यहाँदेखि उता काठमाडौँ। दौचौरमा पहिला पहिला हामी हिँडेर आउँथ्यौँ मेलाम्चीबाट। यो तल्लो बाटो होला, कुन बाटो आइयो थाहा छैन, धेरै अगाडि कुरो, 15 वर्ष अगाडि कुरो होला। ल गाइस, आजको भिडियो म यहाँ अन्त गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। Thank you for watching this video. Hope you enjoy. Don't forget to subscribe my channel. Thank you. Hope have a nice day.